सबैमा नमस्कार। फेरि पनि हामीले कार्यक्रम देखाउने क्रममा आज तारकेश्वर नगरपालिका अन्तर्गतको एउटा विशेष ठाउँ यहाँहरूलाई देखाउन गइरहेको छु। विशेष गरी तारकेश्वरको प्रवेशद्वार यतिखेर निर्माण भएको छ, जहाँ ठुलो एउटा गेट बनेको छ नेपालटारको पुल अगाडि, जुन पुलबाट अहिले यतिखेर झिलिमिली देख्न सकिन्छ, जो दरबार मार्ग जस्तै देखिने गरी त्यहाँको पुल अन्तर्गत रहेका बत्तीहरू र सिसी क्यामेराहरू जडित छ र पुल आसपासमा नेपालटार क्याम्पससम्म विभिन्न ठाउँहरूमा भत्किएका बाटाहरू यतिखेर कालोपत्रे भएको छ र त्यो बाटो यतिखेर साँझको बेलामा हेर्नलाई निकै नै राम्रो देखिन्छ, आकर्षक देखिन्छ र यसरी नै ठाउँ ठाउँमा विकास गर्नको लागि तारकेश्वर नगरपालिका यतिखेर अग्रसर रहेको छ। त्यसै गरी यो तारकेश्वरको नाकामै देखा परेको यो ठाउँ यतिखेर हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो ठाउँ केही वर्ष अगाडिदेखि यो ठाउँमा विभिन्न बर्सातको कारण र अन्य कारणले गर्दाखेरि धेरै नै यो सडक बिग्रिएको थियो भने अहिले यतिखेर नगरपालिकाले आफू अगाडि बढेर यसलाई एक्सेसमा लिएर यो कामलाई सम्पन्न गरेको छ, जहाँबाट धेरैभन्दा धेरै उपभोक्ताहरूले त्यो ठाउँबाट अहिले यतिखेर सुविधा पाउने अवस्था देखिएको छ।
हजुर भाइ।
नेपालटारको आसपासका ठाउँहरू धेरै नै बिग्रिएको र हिलो हुने र धेरैभन्दा धेरै चाप भएको कारणले गर्दा त्यहाँ पब्लिकलाई र यातायातलाई धेरै नै कठिनाइ थियो भने अबदेखि त्यो ठाउँहरूमा त्यस्तो कठिनाइ नपर्ने देखिएको छ। साँच्चीकै सहरको रूपमा अहिले विकास भएको तारकेश्वरको त्यो नेपालटारको आसपासलाई लिन सकिन्छ। 11 नम्बर वडा कार्यालय र त्यसको आसपासमा रहेको नेपालटारको पुरानो पुललाई यतिखेर झिलिमिली पारिएको छ र अगाडिको गेटले पनि अति नै आकर्षित गरेको छ। हामीले यस्तै सवालमा यी ठाउँहरूलाई मात्रै नभएर तारकेश्वरको विभिन्न ठाउँहरूमा यसलाई विकास गर्दै जाने हो भने तारकेश्वर साँच्चीकै एउटा सक्षम रूपमा अगाडि बढ्न सक्नेछ भन्ने कुरा पनि राख्न चाहेँ। आगामी दिनमा तारकेश्वर नगरपालिकाले यसै गरी अन्य नाकाका बाटाहरू र ठाउँ ठाउँमा भएका खाल्टाखुल्टी र अव्यवस्थित सडकहरूलाई व्यवस्थित रूपमा यसलाई पिच गरेर अगाडि बढ्ने हो भने साँच्चीकै एउटा नमुना योग्य नगरपालिका रूपमा देख्न सकिन्छ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यस्ता भिडियोहरू हामी खोजेर यहाँलाई देखाउनेछौँ।
हजुर भाइ।
हामीले गाउँठाउँका विकास निर्माणका कार्यहरू र विकास निर्माणका कार्यहरू कसरी अगाडि बढिरहेको छ भन्ने कुराहरूको बारेमा पनि यहाँलाई देखाउने प्रयत्नका साथ आगामी दिनमा फेरि यस्ता भिडियोहरू निकाल्ने र त्यहाँहरूलाई देखाउने र यहाँहरूबाट आएका सुझावहरूबाट हामीले यो ताजे मिडियामा प्रकाशन र प्रसारण गर्ने अनुमति चाहने कुरा राख्दै यहाँहरूलाई फेरि यस्ता भिडियोहरू देखाउने बाचाको साथ म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भनेर बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्।